रेडियो बस्नुमा यहाँको टाउको फोडिदिने।
होइन भने हामी लाउँछौँ।
हामी लाउँछौँ।
निष्पक्ष गर्दैन।
लाउने।
बन्द गर्ने अधिकार
हाम्रो अधिकार हो, यो अधिकार हो, अधिकार हो, हाम्रो अधिकार हो, हाम्रो अधिकार हो।
पालिका हाम्रो होइन।
हाम्रो अधिकार छैन भने हाम्रो जवाब चाहियो। हो चाहियो। हाम्रो अधिकार छैन भने जवाब चाहियो।
घर घरमा लगेर राख्दा
हेलिकप्टरमा राखोस् गाउँको।
रेडियो बस्नुमा यहाँको टाउको फोडिदिने।
गाउँपालिकाले जवाब दिनु पर्यो नि त। होइन भने
काम गर्नुहुन्छ भने यहाँहरूले रातारात आजको भोलि तपाईँहरूले शनिबारको दिन यहाँनिर चाहिँ सबै कामहरू गर्न सक्नुहुनेछ। आइतबार तपाईँहरूले चाहिँ यो शनिबार गर्न सक्नुहुन्छ भने आइतबार हामी चाहिँ यहाँनिर 8 बजी नै आएर यहाँनिर चाबी खोलिदिने हामी यहाँहरूलाई चाहिँ। यसमा पुलिस प्रशासनबाट कुनै खालको दमन भयो भने यसमा हाम्रो तर्फबाट पनि हुन्छ, यसमा कुनै जवाबदेहिता हुँदैन। होइन, आन्दोलनमा चाहिँ कुरा सुन्न आएको हामी होइन।
हाम्रो कुरा सुन्नुहोस् न। तपाईँ सबभन्दा कुरा ताला लगाएर मात्र समस्या समाधान होइन। एउटा कुरा तपाईँलाई यो कुरामा तपाईँहरूको अब चित्त नबुझेको कुरामा तपाईँहरूको माग राख्नु तपाईँको जायज कुरा होला होइन, एउटा जायज कुरा हो तपाईँको होइन होला। तर के छ भने तपाईँले चित्त नबुझ्दा कुराखेरि गाउँपालिकामा ताला लगाएर मात्र समस्या समाधान हुने होइन। एउटा मेरो कुरा एउटा कुरा सुन्नु, तपाईँहरूले यहाँ सुन्नु, यो कुरामा तपाईँले गाउँपालिकाले गरेको निर्णयमा तपाईँले चित्त बुझेन भने सम्बन्धित निकायहरू छ, जानुहोस् जिल्ला प्रशासनमा गएर सिडिओ साहबलाई तपाईँले
हजुरको सवाल हाम्रो
होइन, जिल्ला प्रशासनमा गएर तपाईँले उजुर दिन सक्नुहुन्छ।
हाम्रो भावना विपरीत
सम्बन्धित मन्त्रालयमा गएर तपाईँले मन्त्रालयमा तपाईँले निवेदन उजुर दिन सक्नुहुन्छ।
हामी त्यो पनि गर्नेछौँ।
शान्तिपूर्ण नै तपाईँले पनि
यो तपाईँले शान्तिपूर्ण भयो त, शान्तिपूर्ण हुँदा तपाईँले के यो के तोडफोड गर्नु?
तपाईँको
यहाँ सुन्नु न।
मान्छे लखेटी लखेटी त्यहाँसम्म पुग्नु तपाईँको के?
लट्ठी लग्ने तपाईँको यहाँ सुन्नुहोस्, शान्तिपूर्ण तरिकाले तपाईँले आन्दोलन गर्ने तपाईँ गर्नुहोस् भनेर हामी भनेको शान्तिपूर्ण तपाईँको माग
शान्तिपूर्ण नै छ। अहिलेसम्म हामीले आन्दोलन शान्तिपूर्ण तरिकाले नै
बारम्बार तपाईँलाई हामीले रिक्वेस्ट गरेका छौँ।
तपाईँहरूलाई हामीले बारम्बार अनुरोध छ, भइरहेको छ, गर्दा गर्दै भएन भने हामीले पनि यो तपाईँहरूको यो अवरोधलाई हामी चिरेर जान सक्छौँ।
एउटा ताला लाउँदैमा तपाईँको समस्या समाधान हुने होइन।
होइन, तालाबाट
सर, सुरु हामी तालाबाट गर्छौँ सर।
के छ भने
पहिलो चरण हाम्रो ताला लाउने।
हामी तालाबाटै गर्छौँ सर, तालाबाटै हामी तपाईँहरूसँगको माग हो, गाउँपालिकाले उसको ताला पनि लगाओस्, हामीले हाम्रो
तपाईँले
होइन, जनतासँग प्रहरी भन्छ, होइन, जनतासँग प्रहरी भन्छ, प्रहरीले जनताको लागि चाहिँ अहिले गरिरहेको यो सबै कुराहरू चाहिँ तपाईँ हामीले मूल्याङ्कन
तपाईँसँग म मिलेर चाबी लाउँ त एउटा कुरा भएन।
होइन भने
तपाईँलाई सुलौट गरेर
हाम्रो जिम्मेवार हो नि त, हाम्रो कुनै पनि सार्वजनिक सम्पत्तिको त सुरक्षा गर्ने त हाम्रो दायित्व हो।
तपाईँहरूले जिम्मेवार उसो भने यसमा कुनै हाम्रो डिबेट छैन, यसमा कुनै डिबेट छैन। तपाईँहरूले यो सुरक्षा गर्नुहुन्छ, हामी ताला लाएर जान्छौँ, तपाईँहरूले तपाईँहरूको तर्फबाट गर्नुहुन्छ, हामी हाम्रो तर्फबाट
हामी आफै गर्छौँ।
सुरु गरौँ ल। बोल्ने त्यो पनि नबोल्ने तपाईँहरू हामी तनिँदाखेरि चाहिँ
तपाईँहरूले तपाईँले आन्दोलन गरेर गलत गर्नुभयो भने होइन हामीले
होइन, तर दमन त गर्न खोजियो नि त, यो त दमन गर्न खोजियो नि त, दमन गर्न खोजियो यहाँ।
लागेर हाम्रो भावना।
सलट गर्छौँ तपाईँलाई।
हाम्रो विचारलाई दमन गर्न खोजेको त सत्य हो नि
यहाँ
खोजियो भने हो कि होइन यो?
त यहाँनिर।
एउटा कुरा के छ भने तपाईँहरूको के अरे आन्दोलनप्रति हाम्रो कुनै आपत्ति
कि त तपाईँले होइन, कि त तपाईँले ग्यारेन्टी लिएर मान्छे ल्याउनु पर्यो यहाँ
तपाईँले सही छाप गरिदिनु।
छैन।
यो त पुलिस प्रशासनबाट
पर्सिसम्ममा।
तर के छ भने हामीले चाहिँ के छ भने एउटा के छ
आपत्ति लिएको छ, यो नि त यो त।
हामी तपाईँहरूले जिम्मेदारी लिनुहोस्, तपाईँले सिग्नेचर गरिदिनुहोस्, हामी चुप्प लागेर घर जान्छौँ।
भने गाउँपालिकामा ताला लाग्नु चाहिँ तपाईँको हाम्रो के अरे प्रशासनको हातले, हाम्रो निकायको आदेशले गर्दा हामीले के अरे
माथि माथि हो तपाईँको माथिबाट चाहिँ के भन्छ त? लठीचार्ज गरेर खेदा भन्छ के भन्छ त सर?
हामीले प्रस्तावित ताला चाबी दिने नदिने भनेर हामीले त
होइन हो नि त, अनि होइन भने होइन होइन के
तपाईँसँग लडाइँ गर्न हामी ढुङ्गा मार्ने हाम्रो
होइन, यहाँको पुलिस प्रशासन चाहिँ जनतासँग लडाइँ खेल्न
ताला लाउँदैमा तपाईँको समस्या समाधान हुने होइन।
होइन, तालाबाट हाम्रो मागे अब
होइन, सर सुरु हामी तालाबाट गर्छौँ सर।
यहाँ सुन्नुहोस्, तालामा गर्ने के छ भने तपाईँको त होइन, पहिलो
पहिलो चरण हाम्रो ताला लाउने, हामी तालाबाटै गर्छौँ सर, तालाबाटै हामी तपाईँहरूसँगको माग हो,
स्टार्ट गरेको हाम्रो आन्दोलन।
तपाईँले
तपाईँसँग हाम्रो कुनै डिबेट छैन सर।
गाउँपालिकाले उसको ताला पनि लगाओस्, हामीले हाम्रो ताला पनि लगाउँछौँ।
एउटा कुरा
भनेर भन्दै जनतासँग तपाईँ
जनतासँग प्रहरी भन्छ होइन, जनतासँग प्रहरी भन्छ, प्रहरीले जनताको लागि चाहिँ अहिले गरिरहेको यो सबै कुराहरू चाहिँ तपाईँ हामीले मूल्याङ्कन गरेकै
रोक लगाउँदैछ भने
तपाईँसँगै म मिलेर अनि चाबी लाउँ त एउटा कुरा भएन नि।
छौँ नि त, होइन र? होइन होइन भने
हाम्रो त एउटा
तपाईँलाई त हामी
होइन
जिम्मेवार हो नि त, हाम्रो हामी जिम्मेवार हो नि त।
मानिरहेको छौँ, तपाईँलाई सलौट गरेर हामी मानिरहेको छौँ।
हाम्रो त किनभने
तपाईँहरूले जिम्मेवार
हामी जिम्मेवार व्यक्ति पनि
कुनै पनि सार्वजनिक सम्पत्तिको त सुरक्षा गर्ने त हाम्रो दायित्व हो नि त।
हामी उसो भने
तपाईँको कुनै
यसमा कुनै हाम्रो डिबेट छैन, यसमा कुनै डिबेट छैन।
छैन।
तपाईँहरूले यो सुरक्षा गर्नुहुन्छ, हामी ताला लाएर जान्छौँ, तपाईँले तपाईँको तर्फबाट गर्नुहुन्छ, हामी हाम्रो तर्फबाट
तपाईँ सुरक्षा गर्नुहुन्छ, तपाईँ आफै सफा गर्नु, हामी ताला लाउँछौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ।
सुरु गरौँ। ल, तपाईँले गरे नबोल्ने, त्यो पनि नबोल्ने, तपाईँहरू हामीप्रति मात्र तनिँदाखेरि चाहिँ के तपाईँहरूको कुरा चाहिँ जायज छ त?
तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले आन्दोलन गरेर गलत गर्नुभयो भने होइन हामीले
तर दमन त गर्न खोजियो नि त, यो त दमन गर्न खोजियो नि त,
सर
यहाँनिर चाहिँ जनप्रतिनिधि र पुलिस लागेर हाम्रो भावना,
दमन गर्न खोजियो यहाँ।
तर हामी सलौट गर्छौँ तपाईँलाई।
हाम्रो विचारलाई दमन गर्न खोजेको त सत्य हो नि
यहाँ
खोजियो भने हो कि होइन यो?
त यहाँनिर।
एउटा कुरा के छ भने तपाईँहरूको के अरे आन्दोलनप्रति हाम्रो कुनै आपत्ति
कि त तपाईँले होइन, कि त तपाईँले ग्यारेन्टी लिएर मान्छे ल्याउनु पर्यो यहाँ
तपाईँले सही छाप गरिदिनु।
छैन।
यो त पुलिस
पर्सिसम्ममा।
तर के छ भने हामीले चाहिँ के छ भने एउटा के छ भने गाउँपालिकामा ताला लाग्नु चाहिँ तपाईँको हाम्रो के अरे प्रशासनको हातले, हाम्रो निकायको आदेशले गर्दा हामीले के अरे
प्रशासनबाट आपत्ति लिएको छ, यो नि त यो त। हामी तपाईँहरूले जिम्मेदारी लिनुहोस्, तपाईँले सिग्नेचर गरिदिनुहोस्, हामी चुप्प लागेर घर जान्छौँ।
माथि माथि हो तपाईँको माथिबाट चाहिँ के भन्छ त? लठीचार्ज गरेर खेदा भन्छ के भन्छ त सर?
हामीले प्रस्तावित ताला चाबी दिने नदिने भनेर हामीले त
होइन हो नि त, अनि होइन भने होइन होइन के
तपाईँसँग लडाइँ गर्न हामी ढुङ्गा मार्ने हाम्रो
होइन, यहाँको पुलिस प्रशासन चाहिँ जनतासँग लडाइँ खेल्न रोक्नुपर्छ भने लिखित सबै कुराहरू लिखित गाउँपालिकाबाट लिखित रूपमा दिनुपर्छ, हामीलाई दिन सक्नु।
अहिले तयार दिनुपर्छ, अहिले लिखित चाहियो 10 मिनट।
फोन लागिरहेको छ, उठाउनु भएन।
उहाँ अध्यक्षज्यूको मसँग एउटा
मैले स्वयं गरेको अहिले। उपाध्यक्षले फोन स्विच अफ भन्नुभयो, मैले यहाँबाट गर्दाखेरि फोन लागिरहेको छ।
अध्यक्षज्यूको नम्बर एउटा मसँग मात्र एउटा नम्बर मात्र नम्बर छ, एनसिएल नम्बर मसँग छैन होइन, मसँग छैन।
हजुर हजुर,
नभए कुरा गर्नुपर्छ, मेरो मोबाइलमै देखाउन सक्छु अहिले होइन।
होइन ठिकै छ तपाईँको कुरा।
तर के छ भने योभन्दा अलिक अगाडिसम्म 10 मिनट अगाडि चाहिँ मैले पनि कुरा गरेको थिएँ होइन। अब अध्यक्ष मैले यस्तो यस्तो छ अध्यक्ष भन्दाखेरि तपाईँ तुरन्त यहाँ आउनु पऱ्यो होइन, तपाईँको त्यो प्रक्रियालाई रोकेर हुन्छ कि कोसँग कुरा गरेर हुन्छ, तपाईँहरू यहाँ आउनु पऱ्यो, यहाँको तपाईँको समस्या त समाधान गरिदिनु पऱ्यो नि त, जनताको कुरा त होइन, सुन्नै गरिदिनु पऱ्यो नि मैले भनेर मैले रिक्वेस्ट गर्दाखेरि ठिकै छ सर।
रोकेरै हुन्छ।
अब हाम्रो प्रक्रिया
अनि तपाईँको एकछिन सर बोल्दा बोल्दै नि यो कुरालाई चाहिँ तपाईँको उपाध्यक्षले चाहिँ ह्यान्डल गर्न सक्ने कि नसक्ने सर?
हजुर
जिम्मेवारी उहाँले चाहिँ लिन सक्ने सक्ने? उहाँ आफ्नो अध्यक्ष बेगर अध्यक्ष बिन हुँदाखेरि उहाँको नेतृत्वमा फोन लागिरहेको छ, उठाउनु भएन। मैले स्वयं गरेको अहिले।
अध्यक्षज्यूको मसँग एउटा
उपाध्यक्षले फोन स्विच अफ भन्नुभयो, मैले यहाँबाट गर्दाखेरि फोन लागिरहेको छ।
अध्यक्षज्यूको नम्बर एउटा मसँग मात्र एउटा नम्बर मात्र नम्बर छ, एनसिएल नम्बर मसँग छैन होइन, मसँग छैन।
हजुर हजुर,
नभए कुरा गर्नुपर्छ, मेरो मोबाइलमै देखाउन सक्छु अहिले होइन।
होइन ठिकै छ तपाईँको कुरा।
तर के छ भने योभन्दा अलिक अगाडिसम्म 10 मिनट अगाडि चाहिँ मैले पनि कुरा गरेको थिएँ होइन। अब अध्यक्ष मैले यस्तो यस्तो छ अध्यक्ष भन्दाखेरि तपाईँ तुरन्त यहाँ आउनु पऱ्यो होइन, तपाईँको त्यो प्रक्रियालाई रोकेर हुन्छ कि कोसँग कुरा गरेर हुन्छ, तपाईँहरू यहाँ आउनु पऱ्यो, यहाँको तपाईँको समस्या त समाधान गरिदिनु पऱ्यो नि त, जनताको कुरा त होइन, सुन्नै गरिदिनु पऱ्यो नि मैले भनेर मैले रिक्वेस्ट गर्दाखेरि ठिकै छ सर।
रोकेरै हुन्छ।
अब हाम्रो प्रक्रिया
अनि तपाईँको एकछिन सर बोल्दा बोल्दै नि यो कुरालाई चाहिँ तपाईँको उपाध्यक्षले चाहिँ ह्यान्डल गर्न सक्ने कि नसक्ने सर?
हजुर
जिम्मेवारी उहाँले चाहिँ लिन सक्ने सक्ने? उहाँ आफ्नो अध्यक्ष बेगर अध्यक्ष बिन हुँदाखेरि उहाँको नेतृत्वमा।
मैले भन्नु के छ भने
यत्रो नागरिकको कुरामा चाहिँ के भन्नुहुन्छ?
तपाईँहरूको जायज मागलाई एकजनाले कुरा राख्नुहोस्,
हामीले के गर्ने होइन?
होइन, हामीले
धेरैजना कुरा होइन, एकजना कुरा राख्नुहोस्, निचोड कुरा आओस् न।
भोलि त त्यो
त्यो
यो त सुरुवात मात्रै
सरकारी हो।
तपाईँको हिजो आमचोकमा गाउँपालिका राख्दाखेरि कार्यपालिकाले बैठक गरेर आमचोकमा राखिएको केन्द्र भनेर केन्द्र
गरिरहेको छौँ, यहाँको गरिब निमुखाको कुराहरू गरिरहेको छौँ। यसमा चाहिँ तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के गराउने त भन्दाखेरि चाहिँ जबरजस्ती हामीलाई मात्र एकतर्फी पेलेर यस्तो मासको यो के यहाँको जनताहरूको चाहिँ कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ दमन गर्न कोसिस गर्नुभयो भने यहाँनिर विद्रोह हुन्छ। विद्रोह भइसकेपछि यहाँ जे पनि हुनसक्छ, द्वन्द्वमा जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ हामीलाई चाहिँ यो खालको अझै पनि तपाईँहरूले रोक्ने छेक्ने ऊ नगर्नुहोस्। आफ्नो साख जोगाउनको लागि तपाईँले चाहिँ यो छेकिरहनुहुन्छ भने हामी पनि अगाडि बढ्नेछौँ। बढेर हामी चाबी बोकेरै जानेछौँ। हामी शान्तिपूर्ण तरिकाले हामी लाएर जान्छौँ, हामी चाबी लाएर जान्छौँ। हाम्रो उसमा चाहिँ छलफल बहसमा हामीलाई बोलाओस्, हामी बस्छौँ।
यसो गर्नु न, एक घन्टापछि हाम्रो
किनभने भोलि शनिबार हो, भोलि नै यहाँको चाहिँ आपतकालीन बैठक बोलाएर यहाँनिर चाहिँ यो समस्याको विषयमा चाहिँ बिल्कुल छलफलहरू रहोस् भन्ने हाम्रो यहाँनिर शुभकामना पनि छ होइन।
छलफलमा बोलाओस् न, एक घन्टा पछाडि हामी खोलिदिन्छौँ।
र उहाँहरूले चाहिँ यो पुनः यो चाहिँ प्रक्रियालाई चाहिँ पुनः छनौट गरेर चाहिँ मापदण्ड पुरा गरेर चाहिँ फेरि पनि कोरियाको प्रोसेसलाई सुरु गरोस् भन्ने, बढाओस् भन्ने शुभेच्छा र शुभकामना पनि छ। ल त्यति नै हो। भोलि शनिबार पनि त्यसमा परेछ भने हामी गर्छौँ। योभन्दा उता गर्नु भएछ भने फेरि पनि अब यहाँबाट कुनै हुने छैन समय यहाँ, किनभने धैर्यताको बाँध फुटिसकेको छ। अब हामी यहाँभन्दा धेरै हामी धैर्य गर्न सक्ने अवस्थामा छैनौँ।
5 मिनट
हुँदैन।
तपाईँ उपस्थित भएर म प्रतिवेदन जनाउनुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ।
हामी छौँ,
सही ट्र्याक पक्नु
एउटा लिखितम दिनुस्, आइतबारसम्म हामीले डिसिजन दिने गरेको हो।
भोलिसम्म यसो नि त फेरि गाउँपालिका अध्यक्ष बस्नै पर्छ अहिले रतन भाइ, गाउँपालिका अध्यक्ष बस्नै पर्छ यहाँ।
लिखितम दिने, हामी ताला चाबी लाउँदैन दिने।
वडा अध्यक्षलाई त म बोलाउला जस्तो तसो गरेर तपाईँहरू नै गएर भयो भने
गाउँपालिका अध्यक्ष एउटा फुटबल खेल्न त हेलिकप्टर लिएर आउने मान्छे यतिखेर अघि आइसक्नुहुन्थ्यो। हेलिकप्टर नबोलाउनु न, हामी पैसा तिर्न तयार छौँ।
अहिले स्विच अफ भएर उहाँले स्विच अफ राखेर बस्नु भएको छ।
उहाँको हेलिकप्टर आएको चार्ज कति हो? यो एक घन्टाभित्रमा हामी तिर्न तयार छौँ। त्यति पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
अध्यक्षहरू अर्को फोनै।
लिएको सबैले लिएको पछि सबै यहाँ चेयरमा खै हेरौँ न, सबै देखिन्छ।